आज अनलाइन खबरको स्टुडियोमा यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ जो लामो समय चाहिँ अभिनयबाट अलिक थोरै टाढा हुनुहुन्थ्यो। अब चाहिँ उहाँ अभिनयमा पुनरागमन गर्दै हुनुहुन्छ, एउटा जबरजस्त एउटा अभिनय, खास गरी विशेष गरी नाटकमा डेब्यू मार्फत। शिरीषको फुलमा अभिनय गर्न लामो समयपछि कुनै बेलाका चर्चित अभिनेता जीवन लुइँटेल मिस्टर नेपालको पेजेन्टबाट उहाँले चाहिँ एक प्रकारको यो करियर स्टार्ट गर्नुभयो। उहाँले धेरै फिल्महरूमा आफ्नो नाम एउटा स्थापित गरिसक्नु भएको छ। अब चाहिँ नाटक मञ्चन हुँदैछ, उहाँको शीर्ष भूमिका रहेको पारिजातको शिरीषको फुल। जीवन लुइँटेल लामो समयदेखि अमेरिकामा बस्दै आउनुभएको थियो। उहाँ अहिले नेपालमा हुनुहुन्छ र यो नेपालमा आएको सिलसिलामा अनलाइन खबरको स्टुडियोमा उहाँलाई हामीले निम्तो गरेका छौँ गफगाफको लागि। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you so much Vishnuji. र अनलाइन खबर हेरेर बस्नुभएका सम्पूर्ण शुभचिन्तकहरू, नेपाली सिनेमाका अब फ्यान फलोवरहरू र अहिलेसम्म जीवन लुइँटेललाई जसले चाहिँ सम्झेर, जसले जीवन लुइँटेलको पुनरागमनको आशा गरेर बस्नुभएको थियो, यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
पुनरागमन गर्न त झन्डै 7 वर्ष लाग्यो।
हजुर।
12 वर्षमा खोलो फर्किन्छ भनेपछि झन्डै त्यसको लगभग आधा जस्तोमा त तपाईँ पुनरागमन सम्भव भयो।
हजुर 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 हजुर।
किन यति समय लाग्यो तपाईँलाई? बिचमा पुनरागमनको त्यस्तो कुनै योजना थिएन?
बिचमा पनि थियो, बिचमा पनि म यताबाट युएस गइसके पछाडि सिनेमाहरूको अफर आइरहेको थियो, तर अब त्यही हो, सोचे जस्तो ठ्याक्क आफूलाई जुन किसिमको क्यारेक्टर आफूले खोजिरहेको थिएँ, जस्तो किसिमको भूमिकामा आफू त्यहाँ छिर्छु र यो भूमिकालाई म न्याय दिन्छु भन्ने मेरो जुन एउटा भित्री सोच थियो, त्यसमा कनेक्ट भइरहेको थिइनँ कहीँ कतै। अनि उता गइसके पछाडि अब त्यही अरू आफ्ना जीवन व्यवहारका सिलसिलाहरू पनि हुन्छन् होइन, त्यसले पनि हल्का त्यो सामञ्जस्यता मिलाउन नसक्दाखेरि त्यो टाइम भएन। अहिले आएर फाइनल्ली कम ब्याक शिरीषको फुल।
तपाईँको कमब्याक त भयो भयो, फिल्मबाट अपेक्षा गरेका थियौँ, नाटकबाट हुने भयो।
हजुर हजुर, त्यो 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 डिफ्रेन्स हो।
शिरीषको फुल, त्यसमा पनि पारिजातको चर्चित उपन्यास, त्यो धेरै प्रिय कृति हो होइन, त्यसमा पुनरागमनको सम्भव भयो।
हजुर हजुर हजुर,
तपाईँ सुयोगवीर, तपाईँले कमब्याकको लागि शिरीषको फुल नै र विशेष गरी नाटक नै किन रोज्नुभयो, फिल्म नभएर?
सुयोगवीर। हजुर। जब यो मेरो कान्तिपुर फिल्म एकाडेमी, कान्तिपुर थिएटरले चाहिँ फर्स्ट नाटक मञ्चन गरिरहेको थियो, मैले त्यसमा चाहिँ अब मिरा जुन मञ्चन भइरहेको थियो, अब रेखा हाम्रो त्यतिखेरको चाहिँ होइन अब समकालीन साथी भएकोले कुराकानी हुन्थ्यो र उसले त्यहाँ देखाएको उसको उत्साह होइन नाटकमा चाहिँ, जीवन मैले त यसपालि नाटक गर्दाखेरि 50-100वटा सिनेमा गरेको भन्दा पनि रियल लाइफ पाएँ, रियल जीवन भेटेँ, यसमा रहेछ मजा भन्ने उसको एउटा चाहिँ एउटा प्रेरणादायी सन्देश मैले प्राप्त गरेको थिएँ। र संयोग भन्नुपर्छ, सेकेन्ड अफर यो सेकेन्ड थिएटर जुन छ शिरीषको फुल, त्यसको चाहिँ अब मलाई अफर आयो। अफर आइसकेपछि मैले स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढिसके पछाडि हेरेँ क्यारेक्टरहरू र जुन सुयोगवीर सोचिएको छ, सुयोगवीरले बोल्ने जे संवादहरू छ र त्यो पढिसके पछाडि म एकैचोटि मेरो आत्माले के भन्यो, ओ यो रोल त मेरै लागि हो, यो म गर्न सक्छु भन्ने चाहिँ मलाई भित्रैबाट फिल भयो। फिल भइसके पछाडि मैले त्यो प्रोजेक्ट ओके गरेँ। त्यस पछाडि आएँ, अहिले आएर म रिहर्सलमा जोडिएँ।
त्यो जीवन लुइँटेल र सुयोगवीरको पात्रबीच त्यो एसोसिएसन फ्याक्टर भन्छ नि, त्यो कुनै तत्त्वहरू चाहिँ हामीले समरूपता पाउन सक्छौँ?
हजुर। अब जस्तै यो टेक्स्ट आफैमा बलियो भयो एउटा होइन, अब यत्रो कालजयी उपन्यास, कालजयी कृति, अब मेरो अब कता कता म अलिकति अब साहित्यमा थोरै इन्ट्रेस्ट राख्ने मान्छे, त्यही कारणले मलाई त्यसका शब्दहरू, त्यो क्यारेक्टरको भावना, उसको फिलिङ्स त्यो पढ्ने बित्तिकै एकैचोटि छिरो, एकैचोटि छिरिसके पछाडि म त्यहाँ कनेक्ट भइहालेँ र मैले यो रोल गर्नैपर्छ। अब मैले सिनेमा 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 खेल्नु नै ठुलो कुरो त होइन, राम्रो सिनेमा खेल्नु पऱ्यो, सिनेमामा बेस्ट दिनु पऱ्यो, तर मैले चाहिँ यो चाहिँ अब डिफ्रेन्ट उसबाट, डिफ्रेन्ट प्लेटफर्मबाट आएर आफूलाई चाहिँ प्रमाणित गर्ने ठाउँ पनि हुन्छ, अनि मैले रोजेँ।
नेपालको चर्चित साहित्यिक कृतिको प्रमुख पात्र, प्रोटागोनिस्ट पात्रमाथि मञ्चमा अभिनय गर्दै हुनुहुन्छ, त्यो डिफ्रेन्सेस हुन्छ नि, के महसुस गरिरहनु भएको छ वर्कसपको दौरान चाहिँ?
हजुर हजुर हजुर। ठुलो च्यालेन्ज, ठुलो च्यालेन्ज। अब कन्टिन्यू त्यतिखेर अब रेगुलर सिनेमामा हेरमा काम गर्दाखेरि ओके हिरो होइन, फिल्म स्टार, आर्टिस्ट, हिरो, त्यो हिसाबले लिएर त्यतिखेर पनि अब सिरियसै थियो छन त होइन, सिरियस भएरै काम गरिन्थ्यो। तर अहिले आइसके पछाडि चाहिँ अब दर्शक त्यहीँ, आफू त्यहीँ, यत्रो ठुलो कृति, मेन अब त्यसको प्रोटागोनिस्ट क्यारेक्टर, तीमाथि अब साहित्य बेस्ड नोभल सबैलाई थाहा हुन्छ र त्यो सुयोगवीर पात्र बन्न ठुलो च्यालेन्ज नै छ र त्यो च्यालेन्जलाई मैले सहर्ष स्वीकारेर आएको छु। डिफ्रेन्ट जे जस्तो रूपमा अहिले हाम्रो रिहर्सल सुरु भइरहेछ, टोटल्ली डिफ्रेन्ट मैले पाएको छु।
फिल्ममा भन्दा थिएटर नाटकले चाहिँ अझ बढी अनुशासनको अपेक्षा गर्छ जस्तो लाग्छ मलाई, डिसिप्लिनको कुरा मोर देन होइन हो।
राइट, त्यो फिल भइरहेको छ,
यो वर्कसपको दौरानमा तपाईँले त्यस्तो कुनै च्यालेन्जेस र सरप्राइज कुरासँग तपाईँले इन्काउन्टर गर्नुभएको छ?
टोटली डिफ्रेन्ट भएको छ। किनभने त्यतिखेर सिनेमा गर्दाखेरि सिनेमाको टाइममा हामीले स्क्रिप्ट हेर्थ्यौँ, स्क्रिप्ट हेर्दा स्क्रिप्ट राइटर, अब डिरेक्टर, प्रड्युसर सबै बसेर स्क्रिप्ट एक राउन्ड पढ्ने क्रम हुन्थ्यो त्यहाँ पनि। त्यस पछाडि स्क्रिप्ट हामीसँग हुन्थ्यो। यहाँ चाहिँ जब वरिपरि राउन्ड टेबलमा बसेर अहिले गरिन्छ, त्यस पछाडि लाइभ जुन अब हाम्रो सेट बनिरहेछ, सेटमा गएर पनि गर्ने काम हुँदो रहेछ होइन। फेरि एभ्री डे बिहानदेखि बेलुकासम्म सबै आर्टिस्टहरू त्यहीँ बसेर त्यही न्यारेसनभित्र रहेर त्यो गर्दाखेरि अब डिफ्रेन्ट मजा भइरहेछ, डिफ्रेन्ट छ।
मलाई अलि जान्न मन लागेको नि सर, यो तपाईँको नाटकमा डेब्यू गर्ने कुरामा तपाईँ कसरी कन्भिन्स हुनुभयो कान्तिपुर थिएटरसँग?
हजुर हजुर। अब थिएटरबाट त्यो प्रस्ताव आयो होइन, त्यो पढ्दाखेरि त्यो सुयोगवीर पात्र चाहिँ यो पात्र तपाईँ हो, यो पात्रलाई ख्याल राखेर चाहिँ यसको अध्ययन गर्नु होला भनेर मलाई स्क्रिप्ट आएको थियो। त्यो पढ्दाखेरि सुयोगवीर त मै हो भन्ने त्यो एक किसिमको भित्र त्यो आत्मा बिउजेको फिल भयो। त्यो आत्मा बिउजिसके पछाडि अटोमेटिकली कनेक्ट भइयो। सो त्यसैको परिणाम हो आज म यहाँ छु।
फिल्ममा भन्दा तपाईँको फिल्ममा क्यामेराले अभिनय गर्ने भन्दा नाटकमा चाहिँ लाइभ पर्फर्मेन्स गर्दा अझ बढी भल्नरेबल र कम्प्लेक्सिटी अलि चुनौतीहरू अझ बढी हुन्छ जस्तो लाग्छ।
हजुर हजुर।
त्यसको लागि तपाईँले आफूलाई इमोसनली कसरी प्रिपेयर गर्नुभएको छ अहिले चाहिँ, मेन्टली र फिजिकली कसरी प्रिपेयर गर्नुभएको छ?
त्यो डेफिनेटली मलाई चाहिँ पहिल्यैदेखि मलाई नाटक गर्न सक्छु जस्तो मलाई लाग्थ्यो होइन। अनि एक दुईचोटि नाटकको पनि बिचमा कुरा आएको थियो। अहिले जुन थिएटरहरू अरू यहाँनिर जुन चलिराख्नु भएको छ, जसले चाहिँ राम्रो राम्रो प्रोजेक्टहरू गरिराख्नु भएको छ, त्यहाँबाट आएको थियो। तर त्यो फिल्मको दौरानमा त्यतिखेर त्यो भएन, गर्न पाइएन। र मलाई त्यही कारणले आफ्नो कन्फिडेन्स पनि हो, अर्को रहर पनि हो, अर्को डिफ्रेन्ट तरिकाले कमब्याक गरौँ पनि भन्ने हो। र च्यालेन्ज पनि छ, तपाईँले भने जस्तो च्यालेन्ज पनि छ, तर अब च्यालेन्जलाई स्वीकार्नुपर्छ केही गर्नुको लागि र त्यसलाई आत्मसात गरेर of course I will do it भनेर आएको म गर्छु।
अब तपाईँले अहिले रिहर्सलको दौरान अथवा यसअगाडि पनि अरू नाटकमा खेल्ने भनेपछि अरू नाटकहरू पनि हेर्नु होला पक्कै।
हजुर हजुर हजुर
कोही स्टारको त हिजो एउटा सामाजिक सञ्जाल फुटेजमा देखाएको थिएँ कि तपाईँले सनिसा भट्टराई सकम्बरीको रोलमा हुनुहुन्छ र उहाँले त्यो रोल चित्रण गर्ने भन्ने थाहा पाएपछि तपाईँले अच्छा लेकिन लन्डनको भन्ने गीत 2-3 पटक हेर्नुभयो हो।
हजुर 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 हजुर।
त्यस्तो तयारी चाहिँ के गर्नुभयो तपाईँले नाटकमा आफूलाई चाहिँ प्रिपेयर गर्नुको लागि?
ए मैले स्क्रिप्ट म युएसमै हुँदै पाएको थिएँ। स्क्रिप्ट पाइसके पछाडि मैले त्यो पढिरहेको थिएँ, म हेरिरहेको थिएँ, अध्ययन गरिरहेको थिएँ। तर मलाई चाहिँ अब सकम्बरी को राख्ने, के गर्ने, उहाँहरूले के गर्दै हुनुहुन्छ मलाई थाहा थिएन।
हजुर,
मैले सोधेको पनि थिइनँ खास भन्ने भने, म खालि त्यो आफ्नै क्यारेक्टरमा मात्रै बसिरहेको थिएँ। पछि थाहा पाएँ उहाँलाई मैले चिनेको थिइनँ। अनि त्यस पछाडि गीत हेरेँ, यो अहिलेको अच्छा लेकिन भन्ने, त्यहाँबाट थाहा पाएँ ए ओके, अब डाइरेक्टरको सोच के हो होइन, अब टिमको सोच के हो, सकम्बरी कस्तो हुनुपर्छ भनेर उहाँहरूले जुन इमेजिनेसन गर्नुभएको थियो सायद त्यही अनुसार भएको होला भन्ने। त्यसबाट मैले भर्खर मात्रै उहाँलाई भेटेको।
तपाईँ आफ्नो करियरको उत्कर्षमा रहेको बेला
हजुर
प्राय नेपालीहरूले भन्ने कोट अनकोट सपनाको देशमा चाहिँ अमेरिकामा तपाईँ जानुभयो।
हजुर हजुर
दशक झन्डै it's nearly decade, झन्डै दशकदेखि तपाईँ त्यहाँ बसोबास गर्दै आउनु भएको छ होइन।
हजुर।
कुन कुराले तपाईँलाई अमेरिका जान उत्प्रेरित गर्यो र एज एन आर्टिस्ट र पर्सनको रूपमा चाहिँ कस्तो आकार जीवन लुइँटेललाई कस्तो आकार अमेरिकाले दियो?
7 7.5 वर्ष भयो ठ्याक्कै अहिले यसो आइसके पछाडि हिसाब गरेको। म त्यत्रो ठुलो प्लान, त्यत्रो ठुलो केही गरेर म युएस गएकै होइन खास भन्ने भने।
तर एउटा इन्सपायरिङ इलिमेन्ट त होला नि त त्यहाँ।
हजुर, त्योभन्दा अगाडि त्यस्तै 13-14तिर सुरुमा ठुली भन्ने सिनेमा लिएर युएस गएको पहिलोपल्ट।
हजुर,
जाने आउने क्रममा अरू पनि दुई चारवटा सिनेमाहरू देखाइयो, डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्सहरूमा देखाइयो। देखाएपछि अब त्यही हो, त्यहाँको साथीभाइहरूसँग भेटघाट हुन थाल्यो। भेटघाट भइसके पछाडि अब त्यही हो, त्यहाँको केही चिजले तान्यो। तर यता ब्याक टु सिनेमा पनि गरिरहेको थिएँ, यता पनि चलिराखिएको थियो। उत्कर्षमा अघि तपाईँले भने जस्तो भइरहेको थियो। समयले लग्यो, समयले लग्यो। 7.5 हो क्या ठ्याक्कै तपाईँले डिकेट भन्दा नि 7.5 वर्ष कट्यो, सायद 7.5 पार गरेर पनि आएको हुनसक्छ, थाहा छैन।
त्यो अमेरिकामा बस्ने समयसम्म तपाईँले कुनै बेला आफूलाई नेपाली चलचित्रसँग डिस्कनेक्टेड भएको महसुस गर्नुभयो कि भएन? डिस्कनेक्टेड छु है नेपाली फिल्मसँग भन्ने त्यो बोध आयो कि आएन?
मलाई त्यति साह्रो मलाई फिलै भएन, किनभने म अब धेरै त्यतिखेरका आफ्ना जो साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरूसँग कनेक्ट नै छु होइन। अनि केही डाइरेक्टर साहबहरूसँग पनि अब कुराकानी बिचमा भइरहेकै हुन्थ्यो, स्क्रिप्टहरू उहाँ बसेर मैले पढिरहेकै थिएँ। अब फेरि म त्यत्रो ठुलो ग्याप पनि मलाई फिल भयो जस्तो लाग्दैन। 7.5 अस्ति हजुर
त्यो जुन दूरी छ नि, डिस्टेन्सले तपाईँलाई क्ल्यारिटी दियो भन्न मिल्छ हामीले? तपाईँले त्यो दूरीको बिचमा कहीँ कतै आफूले भेट्टाउनु भयो के प्रश्नहरूले तपाईँलाई पछ्याए त्यहाँ बसिन्जेल?
त्यो चाहिँ डेफिनेटली
जस्तै कस्ता प्रश्नहरूले चाहिँ तपाईँलाई हुन्छ नि, प्रश्नले घेरिरहे, सोचिरहे त्यो दूरीकोमा चाहिँ
होइन। मैले त्यसलाई म त्यहाँ हुनुपर्ने मान्छे म कसरी यहाँ आइपुगेँ भन्ने त्यही हो, त्यहीँभित्र धेरै कुराहरू छ,
सर्टेन केही फिल्महरूसँग त्यस्तो कुराकानी अथवा एउटा इन्गेजमेन्टमा हुनुहुन्छ कि हुनुहुन्न?
कुराकानी भइरहेको छ, कुराकानी भइरहेको छ।
मोस्ट प्रोबेबली कहिलेबाट हामीले अपेक्षा यो 25 भित्र हामीले त्यो पाउन सक्छौँ कि तपाईँको एउटा स्क्रिन कमब्याक?
2025भित्र पाउन सकिन्छ। ठ्याक्कै भन्दाखेरि अहिले 9 भन्नु ल 7को पनि कुरा चलिरहेको छ।
हजुर,
अब डाइरेक्टर साहब विकास आचार्य दाई विराटनगरमा हुनुहुन्छ, हिजो मात्र हाम्रो कुरा भएको थियो, उहाँ पनि आउँदै हुनुहुन्छ, सायद यो थिएटरको दौरानमा आउनुहुन्छ, थाहा छैन। 9 भन्नु ल 7बाट 7 वर्ष पछाडि 7.5 कटाएर त्यही पो पुनर्जन्म हो कि फेरि सिनेमाको लागि ब्याक टु अभिनयमा भइसकेको छ।
जीवन लुइटेलको दोस्रो इनिङ, क्रिकेटको भाषामा दोस्रो इनिङ पनि हुनसक्छ,
दोस्रो इनिङ त सुरु भइसकेको छ, इनिङ सुरु भइसकेको छ र चौका छक्का चाहिँ
7बाट हुनसक्छ त्यसबाट।
7बाट हुनसक्छ।
ओके, तपाईँ अमेरिकामा बस्दाखेरि तपाईँले हरेक साँझमा त पर्सनल त गर्नुभयो, फिल्म र थिएटरलाई तपाईँले फलो चाहिँ कन्टिन्यू गरिरहनु भयो होइन?
हजुर, हरेक साँझमा हजुर म हेरिरहेको थिएँ, हरेक फिल्म हेर्छौँ हामी, हरेक
नेपाली फिल्महरू कतिको हेर्नुभयो? कुन कुन रिसेन्टली कुन कुन हेर्नुभयो तपाईँले?
होइन सबै मुभीहरू हेरेको छु। तर मलाई साँच्चै भन्दाखेरि मलाई जारी भन्ने सिनेमा चाहिँ मलाई मजा लाग्यो, र अब त्यो जारी जस्तै खालको त्यो सिनेमा एकदमै पोइट्रिक खालको थियो नि त होइन।
जारी,
अनि त्यो चाहिँ एकदम भेरी नेचुरल अनि राम्रो लाग्यो।
राइट।
सायद त्यसको डिरेक्टर पनि साहित्यबाट हुनुहुन्छ होइन, कवि हुनुहुन्छ क्यार उहाँ होइन। त्यही कारणले यस्तो खालको मुभी अर्को बन्यो भने चाहिँ यसको म चाहिँ सुपर फिट हुन्छु जस्तो मलाई फिल भएको थियो जारी हेर्दाखेरि। र अरू पनि थुप्रै हेरेको छु, सबै हेरेको छु नि सिनेमा युट्युबमा भएका गर्न।
यति ग्यापमा फर्किँदा तपाईँले नोटिस गरेको नेपाली अभिनय र फिल्म फ्र्याटर्निटीको सबभन्दा ठुलो परिवर्तन के फिल गर्नुभएको छ तपाईँले अहिले? तपाईँले नोटिस गर्नुभयो होला नि त बिचमा त्यस्तो चेन्जेसहरू त पोइन्टमा जाँदाखेरि
होइन, अब सिनेमाहरू पनि बेस्ट, एकदमै राम्रो राम्रो सिनेमाहरू बनेको छ, स्टोरी टेलिङ एकदमै राम्रो छ, नयाँ आर्टिस्टहरू आउनु भएको छ, सब एक से एक ट्यालेन्ट हुनुहुन्छ, इन्डस्ट्री त्यसै बुमअप भयो जस्तो फिल भइरहेको छ। हामी अब पहिला यहाँदेखि अब विदेशसम्म अब साथीभाइहरूसँग सम्बन्ध र रिक्वेस्टको आधारमा सिनेमा सोहरू हुन्थ्यो, अहिले हामी उहाँको थिएटरमा बसेर चाहिँ सिनेमा मजाले हेर्न पाउँछौँ होइन।
सेम डे त्यो पनि।
त्यसले गर्दा चाहिँ ओहो सिनेमा इन्डस्ट्री चाहिँ यसको बुमअप चाहिँ हामीलाई त्यो फिल हुन्छ, ठुलो देखिएको छ अहिले, एकदमै विराट रूपमा चाहिँ फैलिएको आभास हुन्छ।
ओके, यसबाहेक तपाईँ साहित्यिक मन भएको व्यक्ति पनि हो, खास गरी कविताहरू लेख्ने कुराहरू, आफ्ना लिट्रेचरबाट आफ्ना धारणाहरू राख्ने कुराहरूमा सामाजिक सञ्जालबाट नि तपाईँले गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर।
नेपाल छोडिसकेपछि पनि त्यो साहित्यिक जगेर्ना र त्यो गतिलाई चाहिँ कन्टिन्यू नै दिइरहनु भएको छ कि के छ अहिले?
त्यो दिइरह्यो भन्दा पनि त्यो चाहिँ आइरह्यो क्या मलाई उता पुगेपछि होइन।
ओके,
उता गइयो, उता गएपछि अब सिनेमासँग ग्याप चाहिँ भएन, खेल्ने कामसँग ग्याप भयो। ग्याप भए पछाडि त्यो मनभित्र रहेको जुन अब साहित्यप्रतिको चाहिँ थोरै चेतना भनौँ न, थोरै थोरै चेतना, थोरै साधना र त्यो प्रतिको चाहिँ एक किसिमको लगाव, झुकाव कसरी तपाईँ लिनुहुन्छ, त्यसले गर्दा चाहिँ मलाई कहिलेकाहीँ कविता लेख्न, कहिलेकाहीँ कविता भन्न, त्यो वाचन गर्न त्यो आफै प्रेरित भइरहेँ म।
हुँदाहुँदै अब त्यो पनि मान्छेले चाहिँ मन, अब जसले हेर्नुहुन्छ होइन, दर्शकहरूले चाहिँ त्यो पनि मन पराइदिन थाल्नुभयो।
यो बिचमा त तपाईँले एउटा कविता सङ्ग्रह नायक भन्ने कविता सङ्ग्रह पनि ल्याउनु भएको थियो होइन?
हजुर, मैले ल्याएको थिएँ,
के अहिले पनि तपाईँको यो लेख्ने काम चाहिँ तपाईँको क्रिएटिभ पार्ट अन्तर्गतै पर्छ कि के छ अहिले?
म गरिरहन्छु। अब त्यस्तो कहिलेकाहीँ के हुँदो रहेछ भने अब आफूले लेखेको चिजहरू त्यति आफूलाई उत्कृष्ट नलाग्ने नै हुन्छ होइन। अब अरूले लेखेको, अरूको शब्द चयन, अरूको चाहिँ ऊ मजा लाग्छ। त्यही कारणले साथीभाइहरू चाहिँ औ जीवनजी ल यो मेरो पोएम छ, हेरिदिनुहोस् एकचोटि, तपाईँलाई मन पऱ्यो भने पढिदिनुहोस् भन्नुहुन्छ होइन। अनि त्यो पढ्दा पढ्दै अहिले अलिकति बिचमा सामाजिक सञ्जालमा म कहिलेकाहीँ फेसबुक मार्फत, कहिलेकाहीँ चाहिँ इन्स्टा मार्फत अब दिइरहेको हुन्छु। त्यो मजा लाग्छ मलाई। त्यसले के गर्छ भने त्यसले चाहिँ मलाई कहिलेकाहीँ कविता भन्दाखेरि त्यो एउटा कविता नै एउटा सिनेमा जस्तो उसमा नै पुर्याइदिन्छ।
पारिजातको यो पुस्तक भनौँ न अथवा पारिजातको होल साहित्यिक आयाम चाहिँमा खास गरी आइडेन्टिटी पहिचानको कुरा हुन्छ, लोनलिनेस, त्यहाँ कता कता शून्यताको दर्शन पनि हुन्छ र रिबेलियन अलिक विद्रोह चेत पनि कता कता त्यो थिमहरू मिक्स भइरहेको हुन्छ होइन।
हजुर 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 हजुर, मिक्स भइरहेछ।
हो, अब यो जीवन लुइँटेलको जीवन को यात्रामा पारिजातका यी तिनवटा चरण मध्ये कुन अलि निकट जस्तो लाग्छ तपाईँलाई?
कता कता म थोरै विद्रोही स्वभावको मान्छे पो थिएँ कि, त्यो सोचले गर्दा चाहिँ सुयोगवीरमा गएर म ठोकिहालेँ। त्यही कारणले त्यसलाई ठ्याक्कै भन्दाखेरि विद्रोह,
त्यो विद्रोही चेतको त्यो प्रवृत्ति र स्वभावले पनि तपाईँलाई क्यारेक्टरमा चाहिँ डुब्नको लागि प्रेरित गर्यो अथवा सहयोग पुग्यो।
राइट, त्यो अननोइङली त्यो भित्री मनमा काहीँ कतै थियो होला सायद। अब अहिले तपाईँले ठ्याक्कै भन्दा ब्रेक गर्दा त्यही विद्रोह।
अब यो थिएट्रिकल डेब्युपछि अब अघि एउटा फिल्मको त तपाईँले लगभग टिज गरिसक्नु भएको छ होइन।
हजुर
अब तपाईँको सिनेमेटिक करियर कसरी अघि बढ्छ?
हजुर हजुर हजुर
Not only acting, अब तपाईँको राइटिङमा नि तपाईँको अभ्यस्त मान्छे हुनुहुन्छ, कलम चल्छ होइन, तपाईँ टेक्नोलोजीमा नि उत्तिकै प्रिय व्यक्ति हुनुहुन्छ, एप पनि केही निकाल्नु भएको थियो बिचमा होइन?
हजुर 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 अलिकति हजुर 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 हजुर, त्यो त्यतिखेर थियो।
हजुर, एउटा एप पनि थियो तपाईँको, एआईमा नि अलि रुचि राख्नुहुन्छ।
हजुर
अनि अर्को कुरा हो, तपाईँ फिल्मकै अरू अब क्रिएटिभ पार्टहरूमा अथवा केमा हामीले निकट भविष्यमा तपाईँले देख्न पाउँछौँ एक्टिङको अलावा?
हजुर, त्यस्तो ठुलो सोच र योजना छैन। अब सुरुमा यो गरौँ, यसलाई बेस्ट दिउँ, यहाँनिर अब आफ्नो कमब्याकको र अभिनयको एउटा चाहिँ आफूलाई प्रुफ गर्ने ठाउँ पनि हो नि।
हजुर,
अब यसले कुन उसमा लैजान्छ, सिनेमा गरिन्छ। सिनेमासँग सम्बन्धित काम भनेको अब मैले सायद म स्क्रिप्ट पनि लेख्न सक्छु कि कुनै दिन जस्तो फिल भइरहेको छ।
यदि तपाईँले नाइ नभन्नु लको सातौँ श्रृङ्खलाबाट यदि पुनरागमन गर्नुभयो भने त्यो नाइ नभन्नु लको सातौँ श्रृङ्खलाले तपाईँको अभिनय करियरमा के अर्थ राख्छ?
हजुर,
What does it matter?
यो चाहिँ अब ठ्याक्कै विकास दाईसँग हिजो हाम्रो कुरा भएको हो। हिजै कुरा गर्दाखेरि चाहिँ 7 सालपछि नाइ नभन्नु ल 7 होइन, अनि त्यो नाइ नभन्नु ल फर्स्टमा चाहिँ जुन शिशिर भन्ने क्यारेक्टर त्यहीँ सकिएको हुन्छ नि त, त्यो फेरि 7मा पुनर्जन्मको रूपमा आउँछ होइन।
Shishir, हो,
अब केही सिम्बोलिक फ्याक्टरहरूले चाहिँ एकदम मिलेको छ, जुन संयोग मात्रै हो होइन, तर त्यसले अर्को हिसाबले चाहिँ कहिलेकाहीँ प्रारब्ध भन्छ नि, प्रारब्धमा विश्वास गर्ने मान्छेहरूलाई चाहिँ त्यसले उत्साहित बनाउँदो रहेछ क्या, त्यो उत्साहित छ।
ओके।
अब तपाईँले भनेपछि त्यो के मिनिङ राख्छ भन्दा अब नाइ नभन्नु ल फर्स्ट अब को एक्टर भइसके पछाडि र त्यो साथमा आउँदा त कनेक्सन त्यसै देखियो नि। त्यही कारणले मलाई जहाँसम्म लाग्छ विकास दाईसँग अरू पनि सिनेमाहरू गर्दाखेरि अब राम्रै हाम्रो रिजल्ट आएको थियो। अरूहरूसँग पनि कुरा भइरहेको छ, तर हिजै रिसेन्टको कुरा भएकोले मैले ठ्याक्कै भनिदिइहालेँ।
यदि तपाईँ फिल्मबाट पुनरागमन गरिहालेमा
हजुर
नेपाली दर्शकले नयाँ खालको जीवन लुइँटेलबाट कस्तो सरप्राइज महसुस गर्न सक्छन्? हामीले पहिले हेरेको जीवन लुइँटेल हो या नयाँ अवतार र जन्म भएको जीवन लुइँटेलको नयाँ सरप्राइज अवतार के हामीले दर्शकले अपेक्षा गर्ने?
हजुर, अब यतिको समयको ग्याप भइसके पछाडि अब नयाँ रूप भनेको अलिकति बढी अनुभव, अलिकति बढी परिपक्वता, अलिकति बढी गहनता, जे चिज पाउँछु त्यसमा अलिकति बढी गहिराइमा पुगेर त्यसलाई जीवन्त दिने प्रयास गरिन्छ। सायद अब त्यसको उपज राम्रै होला
तपाईँको 2 दशक लामो करियरमा मिस्टर नेपाल
देखि।
देखि मुभी स्टार हुँदै now a theatre actor, how do you define success and growth today?
हजुर हजुर,
अहिलेको सफलतालाई अथवा यो जर्नीलाई कसरी परिभाषित गर्नुहुन्छ?
सङ्घर्षको उपज, सपना, डेडिकेसन, त्याग, उद्देश्य सहितको इच्छा, यो सबै चिजहरू मिसिएर आएको हो। र म सानैदेखि म हिरै बन्ने सोच राख्थेँ क्या, खास भन्यो भने स्कुल पढ्दैदेखि म चाहिँ मोडलिङ गरेँ। मोडलिङबाट अब अर्कोले ए ल हिरो बनौँ न, आइज अब सिनेमा खेलौँ भनेर भएकै होइन। मैले त्यही भने जस्तै त्यो इच्छा शक्ति ममा सधैँ थियो। र मिस्टर नेपाल भइसके पछाडि त्यसले अलिकति मिडियामा कनेक्ट गरायो। कनेक्ट गराइसके पछाडि अब मलाई त फिल्म खेल्छु भन्ने थियो होइन। म बिचमा म पनि तपाईँहरू जस्तै पत्रकार हुने पनि लाइनमा म पुगिसकेको थिएँ। अहिले एउटा स्थापित भनौँ एभिन्युज टेलिभिजनमा म लगभग न्युज रिडर त्यहाँ आइसकेको थिएँ होइन। तर फेरि अब त्यो ठ्याक्कै जब एभिन्युज टेलिभिजनको चाहिँ जब लन्च भयो, जब त्यो ठ्याक्कै त्यसको एक दुई महिना अगाडि यता सानो संसार भन्ने चाहिँ सिनेमाको अफर आयो।
न्युज रिडिङ पनि गर्नुभयो होला तपाईँले त्यहाँ केही टाइम।
अब सोच त त्यो छ नि त, हिरोइजमको भूत थियो। अनि म उता सानो संसार खेल्न थालिसके पछाडि त्यसले यो ठुलो संसारमा ल्याइदियो। अनि यो पार्ट पनि सक्यो एक चरण। अघि तपाईँले भने जस्तो अब सेकेन्ड इनिङको टाइम आएको थियो। सेकेन्ड इनिङको टाइममा मैले आफै मेरो आत्माले थिएटर रोज्यो। थिएटरभित्र पनि त्यो पात्र शिरीषको फुलसँगै म बिउजिएँ भनौँ न, सुयोगवीर बिउजियो, अब भोलि सकम्बरी बिउजिँदैछिन्, अरू अरू भयो। र यो सबै पछाडिको भनेको त्यही हो, इच्छा, उद्देश्य, लगाव, झुकाव र यो प्रतिको प्रेम।
लास्टली अब साउन पहिलो हप्ता बाट चाहिँ दर्शकले चाहिँ शिरीषको फुललाई नाट्य रूपान्तरणको रूपमा कान्तिपुर थिएटरमा चाहिँ मञ्चमा हेर्न पाउनेछन्।
हजुर हजुर हजुर
लगभग तपाईँको त्यसपछि औपचारिक रूपमा तपाईँको दोस्रो इनिङ चाहिँ सुरुवात हुन्छ होइन।
सुरु हुन्छ, हजुर।
अब त्यसपछि दर्शकले पुनः जीवन लुइटेलको नयाँ अवतारलाई, रिइन्कार्नेसनलाई चाहिँ हेर्ने मौका पाउनेछन्।
हामी फेरि
अहिले हामीलाई संसारभरिबाट जसले हेरिरहनु भएको छ अनलाइन खबर मार्फत, अहिले तपाईँलाई पछ्याउने, तपाईँ जस्तो बन्न चाहने र तपाईँको प्रशंसक उहाँलाई के भन्न चाहनुहुन्छ हामी मार्फत?
हजुर हजुर, thank you so much. First of all online Khabar होइन, आज म आउने बित्तिकै हिजो आएको, मलाई राम्रो निन्द्रा नै पुगिरहेको छैन अहिले है। यहाँ तपाईँहरूसँग आएर यो फर्स्ट इन्टरभ्यू नै म बोलिरहेको छु। अहिलेसम्म ज जसले रुचाइदिनु भयो, ज जसले हेरिदिनु भयो, ज जसले प्रेरणा दिनुभयो, ज जसले पर्खिराख्नु भएको छ, ज जसले खोजिराख्नु भएको छ, यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद। सिनेमाको भन्दा पनि अभिनय क्षेत्रको दोस्रो इनिङको रूपमा, दोस्रो च्यालेन्जको रूपमा अहिले म यो थिएटरलाई चाहिँ स्वीकार गरेर शिरीषको फुल मार्फत आउँदैछु। अब आशा छ भोलिको दिनमा सिनेमा मार्फत, थिएटर मार्फत, कलाको कुनै पनि क्षेत्रमा आफूलाई चाहिँ राम्रो तरिकाले उभ्याउने प्रस्तुतसहित आउनेछु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अभिनेता जीवन लुइँटेल। हामी उहाँसँग साउन पहिलो साताबाट कान्तिपुर थिएटरमा मञ्चन हुन लागिरहेको नाटक शिरीषको फुलबाट उहाँले चाहिँ पुनः अभिनयमा कमब्याक गर्दै हुनुहुन्छ। जीवन सरलाई यो महत्त्वपूर्ण समयको लागि अनलाइन खबरमा यति आफ्ना महत्त्वपूर्ण कुरा धेरै वर्षपछि कुराकानी अवसर पाइयो, यसको लागि चाहिँ यो समयको लागि हजुरलाई हार्दिक धन्यवाद।
हजुर हजुर, एकदम thank you so much. र सम्पूर्ण हेरिराख्नुभएका दर्शकहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद।